बाटोमै तल भर्याङमै कुर्सी ल्याएर बसेको छ त। को हो?
साथीहरू नमस्कार। सुकुमायाले भुन्टीलाई यस्तो अवस्थामा भेटिन् जुन उनले कल्पना समेत गरेकी थिएनन्। के भएको हो भनेर खोजी गर्दै जाँदा थाहा भयो कि भूपेन्द्रकै दुश्मन शङ्करले भुन्टीलाई अपहरण गरेको रहेछ। तर यो घटनामा श्रिया र जेरीको पनि हात रहेको प्रमाणहरू सुकुमायाले फेला पारिसकेकी थिइन्। उनीहरूले हाम्रो कुनै गल्ती छैन भन्दै सफाई दिए पनि सुकुमायाले सबै प्रमाण जुटाइसकेकी छिन्। अब उनीहरूलाई सजिलै छोड्ने सवाल नै छैन। उनीहरूको अन्त्य नजिकिँदै गएको छ र अब उनीहरूको बास जेलभित्र हुने लगभग निश्चित भइसकेको छ। भुन्टीमाथि आफ्नै परिवारले यति ठूलो अन्याय र अत्याचार गरेका थिए जुन सहन सक्ने हिम्मत कसैमा हुँदैन। सुकुमायाले भुन्टीलाई बचाएर ल्याउन सफल त भइन्, तर उनीहरूको काला कर्तुतको प्रमाण पनि हात पारिसकेकी छिन्। उता भूपेन्द्रका दाजु भुवनलाई जब साँचो कुरा थाहा हुन्छ, उनी आफ्नै श्रीमतीलाई डिभोर्स दिने निर्णयमा पुग्छन्, किनकि उनले कहिल्यै सोचेका थिएनन् कि आफ्नै श्रीमती यति तल झर्न सक्छिन्। एउटै परिवारमा दिदीबहिनी जस्तो भएर बस्नुपर्ने मानिसहरू नै एकअर्कालाई फसाउने, भुन्टीलाई घरबाट निकाल्ने र सम्पत्ति कब्जा गर्ने योजनामा लागेका थिए भन्ने कुरा खुल्दै जाँदा भुवन निकै आक्रोशित हुन्छन्। श्रियाले आफ्नो गल्ती स्वीकार गर्दै माफी माग्न खोज्छिन्, तर धेरै ढिलो भइसकेको हुन्छ। उनले बनाएका झुटा आरोप र भिडियोहरूले भूपेन्द्रलाई भुन्टी विरुद्ध उक्साएका थिए। भूपेन्द्र, जसले भुन्टीको माया बुझ्न थालेका थिए, फेरि अरूको कुरामा लागेर उनलाई गलत ठहर गर्छन्। अब उनी माफी मागे पनि भुन्टीको मन फर्किने सम्भावना निकै कम छ। यता सुकुमायाले एउटा ठूलो योजना बनाउँछिन्, भुन्टीकै गेटअपमा भुन्टीको घरमा प्रवेश गर्ने। जब उनी घरमा पुग्छिन्, सबैजना छक्क पर्छन्। हराएकी भुन्टी अचानक फर्किएकी, तर उसको व्यवहार भने पुरै परिवर्तन भएको। पहिले नम्र र सोझी भुन्टी अहिले आत्मविश्वासी र कडा देखिन्छिन्। वास्तवमा त्यो भुन्टी नभएर सुकुमाया हुन्, जसले सत्य बाहिर ल्याउन यो खेल खेलिरहेकी छिन्। उनी भित्रैबाट सबैको असली रूप बाहिर ल्याउने र प्रमाण सङ्कलन गर्ने योजनामा लागेकी छिन्। अब उनले एक एकजनालाई उनीहरूले दिएको पीडाको हिसाब दिन बाध्य बनाउनेछिन्। उता भूमिका पनि अहिले आफ्नै कर्मको फल भोगिरहेकी छिन्। जसरी उनले भुन्टीलाई दुःख दिएकी थिइन्, अहिले त्यस्तै व्यवहार उनीमाथि भइरहेको छ। तर अझै पनि उनी आफ्नो गल्ती पूर्ण रूपमा स्वीकार्न तयार छैनन्। भुन्टी भने अझैसम्म भेटिएकी छैनन्। उनलाई खोज्न पुलिस, मिडिया र परिवार सबै लागि परेका छन्। तर सुकुमायाको योजना भने भित्रैबाट सबै कुरा समाधान गर्ने हो। अब सुकुमाया भुन्टी बनेर त्यही घरमा बस्दै सबैको पर्दाफास गर्ने तयारीमा छिन्। उनीहरूले जति अन्याय गरेका छन्, त्यसको सजाय पाउने समय अब आइपुगेको छ। भुन्टीको हक र न्यायका लागि सुकुमाया कुनै पनि हदसम्म जान तयार छिन्। उनी केवल बदला लिन होइन, न्याय दिलाउन लडिरहेकी छिन्। अब प्रश्न के छ भने, के सुकुमायाले आफ्नो योजना सफल पारेर सबैको असली अनुहार बाहिर ल्याउन सक्छिन्? के भुन्टीले अन्तत न्याय पाउँछिन् र ती अपराधीहरूलाई कानुनी सजाय हुन्छ? यी सबै कुराको उत्तर भने अब चाँडै खुल्नेछ।